आउनुहोस् हामी प्रेरितको पुस्तक 16:16-21 पाठ गर्नेछौँ। पावल र सिलास जेलखानामा। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थे। त्यो पावल हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याए, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्। यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्टात्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमोल मचाउँछन्। यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन। Let me read out in English as well. Paul and Silas in prison. Once when we were going to the place of prayer, we were met by a female slave who had a spirit by which she predicted the future. She earned a great deal of money for honor by fortune telling. She followed Paul and the rest of us, shouting, "These men are servants of Most High God, who are telling you the way to be saved." She kept this up for many days. Finally, Paul became so annoyed that he turned around and said to the spirit, "In the name of Jesus Christ, I command you to come out of her." At that moment, the spirit left her. When her owner realized that their hope of making money was gone, they seized Paul and Silas and dragged them into the marketplace to face the authorities. They brought them before the magistrate and said, "These men are Jews and are throwing our city into the uproar by advocating customs unlawful for us Romans to accept or practice." हामीले प्रार्थना गरिसकेका छौँ। आउनुहोस्, आज हामी प्रेरितको 16देखि 21सम्म हेर्नेछौँ। यो सबैलाई आजको परमेश्वरको वचनमा सदा झैँ स्वागत छ। Your active participation for the salvation. आउनुहोस् हामी हेर्नेछौँ 16मा, जब हामी सबैले हामी भन्नुहोस् त ल, जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ। सुन्नुहोस् है त, the author of the book includes himself in the narrative. He is no longer just a recorder of what was taking place, but is himself one who participated. Luke enters into the Antiochus at this point. Here we are for sure plural subjective pronouns. Here म तपाईँलाई नेपाली भन्न चाहन्छु। यहाँ हामी भन्ने शब्दले के देखाउँछ भने यहाँ पावल र सिलास मात्र होइन, को देख्नुहुन्छ भन्नुहोस् त? प्रेरितको लेखक को हुनुहुन्छ? डाक्टर लुका आफै पनि यतिखेर उहाँले आफैलाई हामी भनेर, आऊ हामी प्रार्थना कोठामा जान्छौँ भनेर आफैलाई पनि इन्भल्भ गर्नुभएको छ, इन्क्लुड गर्नुभएको छ, पार्टिसिपेट गर्नुभएको छ, अथवा आफैलाई पनि समावेश गर्नुभएको छ। हेलो, यो 16 चाहिँ प्रेरित 16को 16 चाहिँ हामी भन्ने शब्दबाट शुभारम्भ भएको छ। यो चाहिँ सर्वनामिक बहुवचन शब्द हो। फेरि सुन्नु, नेपालीमा सर्वनामिक बहुवचन, म इङ्ग्लिसमा अझै राम्रो भन्न सक्छु। It is plural form of subjective pronouns भन्छ प्लुरल इङ्ग्लिसमा। सब्जेक्टिभ भनेको चाहिँ अब म सब्जेक्ट है, म विषयवस्तु होइन, तर म वक्ता भएर चाहिँ तर बहुवचनमा सुरु भएको छ। यहाँ चाहिँ विशेष मिसनरी मित्र सन्त पावल र सिलास मात्र होइन, तर आफै लेखक, professor, writer, author of book Acts, होइन, प्रेरितको पुस्तक लेखक आफै पनि यहाँ समावेश हुनुहुन्छ। यसैले गर्दा धेरैचोटि हामी हामीहरूको सेवकाहरूमा हामी समावेश हुँदैनौँ। We don't like to involve, we don't like to participate in any way. सुन्नुहोस् है त। तर how often are we involving ourselves in the church ministry like Fasting Friday? Or are we involving only in Testing Tuesday or Buffalo Buffet? आउनुहोस्, हामी हेर्नेछौँ हामी के कुरामा सहभागी भएका छौँ है। महत्त्व रहन्छ। हामीहरूले परमेश्वरको राज्यमा हामी आफैलाई मात्र होइन, तर हाम्रा सहकर्मी मित्रहरूलाई, छिमेकीहरूलाई, हाम्रा आफन्तहरूलाई, प्लस हाम्रा आउने पुस्तालाई पनि हामीले सहभागी गराउनुपर्छ। हालेलुया। अब 10 वर्ष अगाडि जुन रफ्तारमा हाम्रो विश्वास थियो, 25 वर्ष अगाडि जुन रफ्तारमा हाम्रो भरोसा थियो, अबको 15 वर्ष पछाडि पनि, 20 वर्ष पछाडि हामी बाँच्यौँ भने त्यो विश्वास हाम्रो रहला त? ठुलो प्रश्न चिन्ह छ। त्यसैले गर्दा विभिन्न सेवकाईको रफ्तारमा विभिन्न सानोभन्दा सानो सन्डे स्कुल नर्सरीदेखि लिएर बाल सङ्गतिमा हाम्रा छोराछोरीहरू, नाति पनातिहरू छ नि, उहाँहरूलाई हामी सहभागी गराउँ दैनिक रूपमा। हाम्रो दैनिक बेलुकाको पारिवारिक डिभोसनल प्रेयर मिटिङमा हाम्रा छोरा नाति पनातिहरूलाई बाइबल पाठ गर्न सिकाउँ उनीहरूको आफ्नै भाषामा। हाम्रो आफ्नो परिवारहरूलाई परमेश्वरको राज्यमा दिनदिनै उहाँको वेदीमा है त्यो जुन बत्ती जलिरहोस् भने जस्तै हाम्रो आत्मिक जीवनको निम्ति पनि हामीले विभिन्न मण्डलीका बाल सङ्गति, जवान सङ्गति, प्रार्थना सङ्गति, अरू उपवास, भ्रमण र घरेलु सङ्गति, आराधना, विभिन्न सेवाकारमा हामीले आफूलाई संलग्न गरौँ अथवा सहभागी गरौँ। अनि हामी चाहिँ बलिरहेको पत्रो जस्तै जो निभ्दै निभ्दैन हामी हुनेछौँ। Hallelujah! Let us make a kind of habitual attitude of participating in the day-to-day local, national, regional or international ministry. Amen? हामी आफैलाई सहभागी गराउने प्रयास गरौँ र हाम्रो परिवारलाई पनि परमेश्वरको राज्यमा निर्देशन गर्ने कामको निम्ति परमेश्वरले आज यो पुस्तामा हाम्रो परिवारलाई, हामीहरूलाई उहाँको राज्यमा सन्त पावल जस्तै, डाक्टर लुका जस्तै छान्नुभएको हो। हालेलुया! जस्तै अन्तर्राष्ट्रिय मण्डलीका विभिन्न सभाहरू छन्, हामीले उहाँ हाम्रो नानीहरूलाई सहभागी गरौँ। अनि यो चाहिँ सहभागिता, जस्तै डाक्टर लुका यो प्रार्थनाको यात्रामा उनी आफै पनि सहभागी हुनुहुन्छ। त्यसैले गर्दा हामीले हामीलाई डिस्क्लोज गर्नुहुन्न, बरु हाम्रो परिवारलाई, नाति पनातिहरूलाई पनि उहाँको राज्यमा निर्माण गर्दै लाने हो। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने सानो सानो हाम्रो भेला र प्रार्थना सभाहरूमा र उपवास सङ्गतिहरूमा सहभागी गराउँदै। बडो अचम्मको कुरो यहाँ अघि आइरहेको थियो, आफ्नै घरमा आफैले वचन बोल्नुपर्ने किन आइरहेको थियो भन्दा सही ती व्यक्तिलाई परमेश्वरको वचनै बोल्नुपर्छ भन्ने सूचनाकारलाई थाहा भइरहेको छ। याद गर्नुहोस्। त्यसैले हामी पनि परमेश्वरको राज्यमा जहिले निरन्तर सहभागी हौँ त, त्यसले गर्दा हामी पापमा बेचिँदैनौँ, पापमा मुछिरहँदैनौँ, पापको दलदली हिलो हामी खेलिरहँदैनौँ। किनभने सुन्नुहोस् यहाँ के भइरहेछ, आउनुहोस् हामी अलिक तल हेर्नुहोस्। तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थिन्। Here, the slave girl had the spirit of divination. That is, she was involved in the occult. She was involved in sorcery and fortune telling. Her master kept close tabs on her since she made them a lot of money. Among those who lived in this pagan center, there was great interest in hearing prediction of the future, and the slave girl would sell her prediction. त्यो बेला त्यो ठाउँहरूमा अनि मानिसहरूले आफ्नो भाग्य रेखाहरू कोर्ने हेर्ने धेरै चलन थियो। मानिसले भोलि मैले के गर्दैछु, मेरो विवाह कोसँग हुन्छ भन्ने प्रकारको त्यो प्यागन्स भनेको त्यो एकदमै मन्त्रतन्त्र मान्ने है मानिसहरूको चाहिँ धेरै चलन चल्ती थियो। त्यसैले गर्दा यहाँनिर विशेष कमारा कमारी राखेर अनि अरूहरूको भाग्य भनिदिने, अरूहरूको चाहिँ भविष्यवाणी गरिदिने र भविष्यवाणी गरे बापत उनको ठुलो धेरै कमाइ हुन्थ्यो। अनि त्यो कमाइ बापत अनि मास्टर भनेको विशेष जसले कमारा कमारी पालेको छ नि, मालिकको चाहिँ धेरै आम्दानीको स्रोत हुन्थ्यो। त्यसैले यहाँ पनि एउटा कमारी छिन् जुन ठाउँमा प्रार्थना गर्न गइरहेको बेलामा पावलले ठाउँ ठाउँमा खुला प्रकारले परमेश्वरको वचन प्रचार गरेको यो कमारीले सुन्छिन्, जुन कमारी चाहिँ अरूहरूको भाग्य भनिदिने, अरूको फर्चुन टेलर भनेको चाहिँ अरूको चाहिँ भाग्यहरू भनिदिने, भविष्यवाणी गर्ने, यहाँनिर चाहिँ जोखाना हेर्ने स्त्री छिन् है। साँचो ठेट नेपाली भाषा भने जोखाना हेर्ने है। ल तिम्रो छोरीलाई चाहिँ डायरिया भइरहेछ, ब्याक्टेरियल इन्फेक्सन भएर, फङ्गल इन्फेक्सन भएर है, तर ए तिम्रो छोरीलाई त यस्तो भइहालेछ भने यो भाग्य भनिदिने, यो जोखाना हेर्ने हेरे बापत अनि उसले धेरै ठुलो रकम कमाउँदो रहेछ। जसै सन्त पावल र सिलास प्रचारको यात्रामा प्रार्थना सहित गइरहेका थिए, अनि उनीहरूको भेट, जमका भेट चाहिँ यो जोखाना हेर्ने स्त्रीसँग भेट हुन्छ, जो चाहिँ भूतात्माले पनि भरेको छ। सुन्नुहोस् है त, जसमा मन्त्रतन्त्र गर्ने शक्ति छ। आउनुहोस्, किनभने यी कमारी चाहिँ वास्तवमा दासी भएकी छिन्। यी कमारी स्त्री जसले जोखाना भन्दैछ नि, यिनी चाहिँ विशेष शासकको कमारी भएको छ, मालिकको कमारी भएको छ। दिनभरि जोखाना हेरिदिने, त्यो कमाइ चाहिँ मालिकले लाने। आज के रोमीको पुस्तकमा उक्त सन्त पावलले नै 7:14-15 यसो लेख्नुहुन्छ, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्छु त्यो बुझ्दिनँ, किनभने म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। यहाँबाट एउटा प्रभुको दासले गाना लेख्नु भएको छ, हराको तरङ्गले जीवन निराशा छ, प्रत्येक पाइलामा रोक्छन् परीक्षा निगम। नगरौँ भन्छु म त्यही गर्छु, नसोचौँ भन्छु म त्यही सोची पठाउँछु। प्राण गरेको थिएँ सेवा गर्ने कहिल्यै पुगेन है, सेवा गर्ने प्राण त मुखै मात्र हो भन्छन् लेखकले। एक्ज्याक्टली सन्त पावलले रोमीको पुस्तकमा यहाँ त्यही लेख्नु भएको छ। मैले नगरौँ भन्छु, मेरो भित्री पाप स्वभावले मलाई त्यही गरी गर्न लाउँछ। म वास्तवमा पापमा बेचिएको छु, मेरो व्यवस्थाको अधीनमा आत्मिक जीवन जिउँछु, यद्यपि म पापको लेखी मरेको छुइनँ, तर पापमा बेचिरहेको छु, आफैलाई पापमा बेचेको ठान्दछ। आदरणीय बाबा आमाहरू, मेरा प्रिय जवान भाइ बहिनीहरू, हामीहरू चाहिँ एक दिन पापको लेखी मरेका थियौँ, हामी एक दिन पापमा बेचेका थियौँ, शैतानका हातमा परिसकेका थियौँ। अब सधैँको लागि ख्रीष्ट येशूद्वारा we have been saved through faith by his grace. अब ख्रीष्ट येशूको एकैचोटिको बलिदानद्वारा हामी धर्मी ठहरेका रहौँ। आमेन। हामीहरू चाहिँ पापबाट अब निष्कासन भएको व्यक्तिहरू। यस कारण विचार गर्नुहोस्, are we still playing with sins? के हामी अझै पापमै खेलबाड गरिरहेका छौँ? याद गर्नुहोस्, के हामी अझै पाप स्वभावमा नै हाम्रो स्वभाव चरित्रहरू चरित्रित भइरहेको छ? के हाम्रो दैनिक जीवनबाट अब असल ख्रिस्टीय स्वभाव होइन तर पापमय स्वभावहरू निक्लिरहेको छ? परिवारमा पनि, समाजमा पनि, राष्ट्र पनि। याद गर्नुहोला कि हामी अझै पनि are we still playing with sin? Are we sin free? Are we kept free? यो जोखाना स्त्री अझै पनि मालिकको दासी थिइन्। बिचरा दिनभरि जोखाना हेर्नुपर्ने। हेर्नुहोस् त, आज हामीहरू के शैतानको हातको खेलाउना भइरहेका छौँ कि साँचो परमेश्वरको आराधक भइरहेका छौँ? याद गर्नुहोस्, तपाईँको हातमा त्यो निर्णय छ। यस कारणले गर्दा धेरैचोटि हामीलाई यहाँनिर जसै सन्त पावल र सिलासले वचन प्रचार गर्दै गर्नुभएको थियो, अनि यो स्त्रीले चाहिँ जहाँ जहाँ उहाँहरू जाँदै हुनुहुन्थ्यो, सन्त पावल र सिलास जहाँ जहाँ गएर परमेश्वरको साँचो सन्देश प्रचार गर्दै हुन्थ्यो, त्यहाँ त्यहाँ गएर चाहिँ है, त्यहाँ त्यहाँ गएर इन्टरप्ट गर्ने, ह्यारास गर्ने है काम गरेका थिइन्। किनभने हेर्नुहोस् त, त्यो पावल हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याए,
यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोमा घोषणा गर्छन्।
यो भनिने चिच्याइने मात्रै होइन, पछ्याएको पछ्याएकै गर्छन्, पछ्याएको पछ्याएकै गर्छन्। यतिसम्म कि एनोइन्ट भनिन्छ इङ्ग्लिसमा। दिक्क लाग्यो पावललाई, झर्को लाग्यो सन्त पावललाई। त्यसैले गर्दा सुन्नुहोस् त, मत्तीको पुस्तकमा 8:29 के लेख्नुहुन्छ मत्तीले? तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरको पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो। धेरैचोटि सतावटभन्दा अगाडि ह्यारेसमेन्ट सुरु हुन्छ। फेरि सुन्नुहोस् है त, सताउन पर्नुभन्दा अगाडि हामीलाई सङ्कष्ट हुन्छ, अभियोग लाइन्छ, चार्जेसहरू लाइन्छ। यहाँनिर demon also knows what is truth, who the Lord is. Even दुष्ट आत्माले जब ख्रीष्ट येशूलाई परीक्षा गर्न आइरहेको थियो, मलाई थाहा छ तपाईँ साँचो परमेश्वरको पुत्र हुनुहुन्छ भनेर सम्बोधन गरेको हामी पाउँछौँ। स्त्रीले, यो जोखाना हेर्ने स्त्रीले, मन्त्रतन्त्र गर्ने स्त्रीले, सुन्नुहोस् है त, तपाईँहरू सर्वोच्चको परमेश्वरको सेवकहरू हुनुहुन्छ। हेर्नुहोस् त, सर्वोच्च परमेश्वर, हाई गड भनेको यहाँ इङ्ग्लिसमा, you are the servant of high God. हेर्नुहोस् त, आराधना यो मूर्ति पूजक, मन्त्रतन्त्र गर्ने स्त्री, जोखाना गर्ने स्त्रीले पनि परमेश्वरलाई चिनेकी छिन् र परमेश्वरको नै आराधना गर्दैछिन्। हेर्नुहोस् त, टेक्निकली तपाईँ त्यस्तोहरू हुनुहुन्छ भनेर चाहिँ सम्बोधन गरेको छ पावललाई। आज हामी मण्डली परिवारहरू हामीले विश्वास गरेको वर्षौँ भयो होला, सायद परमेश्वरको राज्यमा दौडेको वर्षौँ भयो होला, प्रार्थना गरेको त हजारौँ होइन करोडौँ घन्टा भयो होला, दशांश मिसन कोष दिएको हामीले वर्षौँ भयो होला। यद्यपि यदि एउटा कुरामा हामी चुक्यौँ भने त्यो बडो खल्लोपन हुन्छ कि हामीहरू इसाई भएर मात्रै काफी छैन, तर हामीहरूले साँचो प्रकारले ख्रीष्ट येशूलाई व्यक्तिगत रूपमा चिन्नै पर्छ। हालेलुया! यहाँनिर दुष्ट आत्मा पूर्ण भएको जोखाना हेर्ने स्त्रीले पनि पावल र सिलासलाई सम्बोधन गरेर उच्च परमेश्वरको नै यहाँ नामकरण गरिरहेको पाउँछौँ हामी। के हामीले साँच्चै हाम्रो उच्च परमेश्वरलाई हृदयबाट चिनेका छौँ, विचारबाट हामीले स्वीकार गरेका छौँ कि मन र भावनाले मात्रै गरेका छौँ? चाहन्छौँ 30 वर्ष ठुलो अहिलेको दोस्रो धनाढ्य संस्थापकको विशेष फाउन्डर प्रेसिडेन्ट, होली क्लब भने पवित्र क्लब भनेको विशेष अध्यक्ष, चाहन्छन् 30 वर्ष उहाँ ठुलो संस्थाको अध्यक्ष भएर पनि 30 वर्ष पछाडि मात्रै जब उनले रोमीको पुस्तक उनको आँखामा आउँछ अनि उनले मुक्ति चाहिँ केवल ख्रीष्ट येशूबाट छ भनेर साँचो प्रस्ताव गर्छन्। फेरि सुन्नुहोस्, ठुलो संस्थाको संस्थापक जसले 30 वर्षसम्म संस्था चलाइरहनु भएको थियो, तर उनले जबसम्म परमेश्वरको वचनलाई बुझ्नु भएन नि तबसम्म उद्धारक चाहिँ येशू हुनुहुन्छ भन्ने कुरा ठ्याम्मै थाहा थिएन। त्यसैले गर्दा हामीहरूले ख्रीष्ट येशूको असल अनुयायी हुनु अत्यन्तै राम्रो कुरा हो, तर अझै पनि व्यक्तिगत रूपमा उहाँसँग एन्काउन्टर हुनु, उहाँलाई चिन्नु झनै मजाको कुरा हो। हालेलुया! Because demon also knows what is truth, who the Lord is. परमेश्वर को हुनुहुन्छ भन्ने कुरा दुष्ट आत्माले पनि यहाँ थाहा पाइरहेको छ। ख्रीष्ट येशूलाई सम्बोधन गर्दैछन्, तपाईँ सर्वोच्च परमेश्वरको पुत्र हुनुहुन्छ। हेर्नुहोस् त, कुरो बुझ्दै हुन्छ। त्यसैले गर्दा we as a believer, every church needs, like हामी अब बिलिभरहरूले हामीले चाहिँ प्रभुलाई व्यक्तिगत रूपमा जान्नुपर्छ, चिन्नुपर्छ। अनि हामी हरेक ठाउँ ठाउँमा राष्ट्रमा सङ्कष्ट सतावट आउनुभन्दा अगाडि हाम्रो सानो सानो सेवकाहरू चाहिँ वास्तवमा दर्ता गरिनुपर्छ। इभन मण्डलीहरू तपाईँ जुन स्टेटमा हुनुहुन्छ नि, सहरमा हुनुहुन्छ, नगरमा हुनुहुन्छ अथवा राष्ट्रमा हुनुहुन्छ, सायद तपाईँ जर्मनीमा, जापानमा, नेपालमा, भारतमा हुनुहुन्छ, तपाईँले आफ्नो सङ्गति आफ्नो क्षेत्रमा, आफ्नो लोकल क्षेत्रमा, राष्ट्रमा दर्ता गर्नुहोस्। कुनै पनि सानोभन्दा सेवकाई सुरु गर्नुहुन्छ नि, स्वीकृति लिनुहोस्। नगरपालिकाबाट हुन्छ कि काउन्टीबाट हुन्छ कि युएसमा हुनुहुन्छ भने स्टेटबाट हुन्छ कि, तपाईँले स्वीकृति लिनुहोस्। जबसम्म तपाईँसँग स्वीकृति छैन त्यहाँ सङ्कष्ट र समस्या सुरु भयो भनेर हामी जान्दछौँ। त्यसैले गर्दा तपाईँ सेवकहरू, मेरा आदरणीय गुरुबा गुरुमाहरू, तपाईँ संस्थाको अध्यक्ष उपाध्यक्षहरू ध्यान दिनुहोला। तपाईँ आज तपाईँ सानोभन्दा सानो सेवकाई आफ्नो देशमा गर्दै हुनुहुन्छ भने दर्ता नम्बर 1, नम्बर 2 चाहिँ आफ्नो वडाका इलाकाबाट स्वीकृति लिनुहोला, जिल्ला अध्यक्षबाट। बिङ ओबिडियन्ट अपन अथोरिटी। धेरैचोटि हामी हाम्रो तर शासकहरूको अधीनमा रहन चाहँदैनौँ। हामी इसाईहरूले गरेको गल्ती यो हो। धेरैचोटि हामी शासकहरूको अधीनमा रहन चाहँदैनौँ, तर आउनुहोस् हामी हेर्नेछौँ। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फटक्क फर्की त्यस दुष्टात्मालाई भने, येशू ख्रीष्टको नाममा म तँलाई त्यसबाट निक्ली जा भनी आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। हालेलुया! ताली त्यस्तो परमेश्वरलाई।
जसै सन्त पावलले ख्रीष्ट येशूको नाममा दुष्ट आत्मालाई हकार्दछ, तुरुन्तै जोखाना हेर्ने स्त्रीको जीवनबाट दुष्ट आत्मा, भूत आत्मा निक्लिएर जाँदछ। उनले अब जोखाना हेर्नै सक्दैनन्, उनीसँग अब त्यो भूत आत्मा रहेन। सुन्नुहोस् है त, यो अख्तियार हो, यो अधिकार हो। हेलो बाबा आमाहरू, इसाई परिवार मित्रहरू, तपाईँ र मलाई रोमीको पुस्तक 13 अध्याय अनुसार हामीलाई एउटा ठुलो अख्तियार दिएको छ, हामीलाई ठुलो अधिकार दिएको छ। थाहा छ यूहन्ना 1:12 पद अनुसार हामीलाई के अधिकार दिएको छ? परमेश्वरको छोराछोरी, उहाँको परिवारको सन्तान हुने हक तथा अधिकार दिनुभएको छ, जतिले उहाँलाई ग्रहण गर्नुभएको छ। त्यसरी नै यहाँ सुन्नुहोस्, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्दछ र जसले विरोध गर्दछन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। Being obedient upon authority, being humble, submissive upon authority. यहाँ सुन्नुहोस्, यहाँ हामीले पढेको रोमीको पुस्तकमा सन्त पावलले प्रत्येक शासक परमेश्वरबाट नै खटाइएका हुन्छन्। धर्मशास्त्र बाइबल अझै भन्दछ, राजाको हृदयमा म हुनेछु, राजाको हृदयमा परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा स्टेट, काउन्टी सहित है सिटी अथवा स्टेट अथवा फेडरल गभर्मेन्ट होस्, कुनै पनि गभर्नर होस्, सेनेटर होस्, प्रेसिडेन्ट होस्, प्राइम मिनिस्टर होस्, परमेश्वरबाट नै नियुक्ति भएको हुन्छ। त्यसैले गर्दा हामी कुन राष्ट्रमा छौँ भने अत्युक्ति परेन, तर तपाईँ कुन राष्ट्रमा भए तापनि राष्ट्रमा भएको इज्जत दिनुहोस्। त्यहाँको राष्ट्रको कानुनमा तपाईँ फेथफुल हुनुहोस्, ओबिडियन्ट हुनुहोस्। परमेश्वरले त्यहीँबाट तपाईँलाई सेवकाईमा माथि माथि चिलझैँ माथि माथि उठाउनुहुन्छ। हालेलुया। तर लुकाको पुस्तकमा 9:1-2 हामी हेऱ्यौँ भने, तर उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निकाल्ने, निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो। Every member must use authority to cast out the demons, cleanse the lepers, heal the sick, and preach the gospel and raise the dead. Amen. Christ येशूले जसै 12 जना चेलालाई बोलाउनु भयो नि, रातभरि प्रार्थना गरेर बोलाउनु मात्र भएन त, अख्तियार दिएर पठाउनु भयो, अधिकार दिएर पठाउनु भयो। जुन जुन तिमीहरूको घरमा पस्छौ, भूत आत्माहरू धपाऊ, निकाल। सुन्न चाहने भने उनीहरूको तिमीहरूको खुट्टाको धुलो टकटकाइदिए है। यो अधिकार हो। तिमीहरू जब जान्छौ नि, तिमीले मेरो नाममा भूतहरू धपाउनेछौ। This is an authority. यो एउटा अख्तियार हो। यो अख्तियार हो। अख्तियारको दुरुपयोग गर्नुहुन्न। धेरैचोटि शासकको अधीनमा बस्न हामीलाई मन पर्दैन। धेरैचोटि कुनै पनि नियम कानुन संविधान हामीलाई मन पर्दैन। हामीलाई फ्रील्यान्स मनपर्छ तर हाइल्यान्ड मन पर्दैन। हामीलाई फ्रीवे मनपर्छ धेरैलाई, तर हाइवे त्यति मन पर्दैन, किनभने त्यहाँ नियम छ नि त है। त्यसैले गर्दा मण्डलीहरू, मेरो आदरणीय अगुवा बाबा आमाहरू, प्रत्येक मण्डली परिवारहरू, मण्डलीमा नियुक्त भएको गुरुबा गुरुआमाहरू फुत्त तपाईँको लागि त्यसै आएका हुँदैनन्। उहाँहरू कतै न कहीँबाट परमेश्वरबाट नियुक्ति भएका हुन्छन्। मण्डली पनि एउटा संरचनाबद्ध चल्नुपर्छ। त्यसैले तपाईँले प्रेरितको पुस्तक 15 अध्याय गएर हेर्नुभयो भने त्यहाँनिर जेरुसलेमको काउन्सिल सुरु भएको छ, जेरुसलेमको एउटा परिषद सुरु भएको छ। कुरो बुझ्दै हुन्छ? जब सानोभन्दा सानो सङ्कष्ट आयो नि, विवाद आयो, जातीय विवाद, अनि यी व्यक्तिहरूले कस कहाँ गएका छन् भन्नुहोस् त? यरूशलेमको परिषदमा याकुब कहाँमा गएछन्। याकुब त्यो बेलाको अध्यक्ष हुनुहुन्थ्यो, एल्डर बा हुनुहुन्थ्यो पहिलो शताब्दीको मण्डलीको। त्यसरी नै आजको पुस्तकको मण्डलीहरू, गुरुबा गुरुआमाहरू, पक्कै पनि तपाईँ राम्रो सेवारत हुनुहुन्छ है, तर हामी देश र राष्ट्रको अधीनमा बसे झैँ आज मण्डली र प्रभुको अधीनमा हामी रहन अत्यन्तै खाँचो छ। आमेन। मण्डली परिवारहरू, मण्डलीको साँचो सेवकहरू जसले तपाईँलाई कडा परिश्रम मेहनतद्वारा वचन प्रचार गर्नुहुन्छ, सल्लाह परामर्श दिनुहुन्छ, उहाँहरूको कुरा सुन्नुहोस्, त्यही नै अधीनता हो। क्रोनोलोजिकल अर्डर भन्छ, अर्डर छ हाम्रोमा होइन। जस्तै यदि हाम्रो आत्मिक रूपमा परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा र परमेश्वरको वचन र उहाँको मण्डली हामी छौँ भने मण्डलीमा सुशासन गर्नलाई पनि, मण्डलीलाई असल प्रकारले प्रशासन गर्नलाई पनि, मण्डली असल प्रकारले निर्देशन गर्नलाई पनि परमेश्वरले प्रत्येक मण्डलीमा गोठालाहरू, शिक्षकहरू, अगमवक्ताहरू, प्रचारकहरू राखिदिनु भएको छ, होइन र? त्यसैले गर्दा विभिन्न दान प्रदान भएका व्यक्तिहरू आवश्यक छ मण्डलीमा। तर मण्डलीको साँचो एउटा बोर्ड अफ ट्रस्टिज र डिरेक्टरको अधीनतामा पनि हामी मेम्बर्सहरू रहनुपर्ने हुन्छ। हालेलुया। त्यसैले तपाईँ हामी के गर्दछौँ मलाई थाहा छैन, तपाईँ हामीले पक्कै पनि मण्डलीको सेवकहरूको अधीनतामा रहनु चाहिँ तपाईँ आज्ञाकारितामा परमेश्वरमा अझै माथि माथि उक्लिनु। हालेलुया। Every church member, we must be submissive upon even church authority. मण्डलीको विशेष सेवकहरूको अधीनतामा पनि हामी रहन सक्नुपर्छ। मैले 30औं वर्ष मेरो आदरणीय गुरुबाको अधीनतामा रहेँ र उहाँसँग मैले 30औं वर्ष दिनदिनै आत्मिक जीवनको कुराहरू मैले सिकेँ। हामीहरूले पनि धेरै कुरा सिक्न बाँकी छ। सायद यहोशूले मोशा छोडिदिनुहोस् भन्नु भएन, तर वर्षौँ यहोशूले मोशाको पछाडि सिके अनि मात्रै उहाँ आएका छन्। राजा सोलोमनले दाउद हुँदाहुँदै, बुवाको हुँदाहुँदै सायद त्यो राजगद्दी खोसेनन्, तर सायद उहाँले वर्षौँ वर्ष उहाँले सिक्नुभयो है। त्यसैले हामी मण्डली विश्वासीहरू साँच्चै नै हामीले एउटाको अर्कोको अधीनतामा रहने कुरा चाहिँ बडो महत्त्व कुरा हो। तर धेरैचोटि हामीलाई आरोप प्रत्यारोपहरू आउँछन्, स्वाभाविक हो। धेरैचोटि हामीलाई लाग्छ होला, ओहो म पृथ्वीको होइन कि क्या हो, मलाई यो देशको सरकारले अनुशासन गर्दैछन्, मलाई यो राष्ट्रको प्रणाली मन परेन, मलाई मात्रै किन, मलाई किन चाहिँ धेरै भयो है। सायद आयोगले यस्तै भने होलान्। तर आउनुहोस् हामी, you would be under multiple charges, because against apostle like Paul there were multiple charges. Paul प्रेरितको विरुद्धमा धेरै अभियोगहरू लगाइएको थियो, धेरै अभियोगहरू लगाइएको थियो। जस्तै आउनुहोस् हामी हेर्नेछौँ। तर त्यसका मालिकहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, नम्बर 1, यहुदीहरूले हाम्रा सहरमा गोलमाल मचाउँछन्, 2, यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन्, 3, जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन। Here we can see a racial persecution, as color discrimination. यहाँ हामी पाउँछौँ यहाँनिर जातीय द्वन्द्व। हेर्नुहोस् त, यी रोमीहरू हुन्, हामीहरू रोमी हौँ, त यहुदीहरूले आफ्नो प्रथाहरू यहाँ सिकाउँदैछन् भनेर यो पावललाई एउटा ठुलो चार्ज लगाएको थियो, एगेन्स्ट लगाएको थियो, उसको विरुद्धमा अभियोग लगाएको थियो। सुन्नुहोस् है त, Contrary to the slave owners complaint, the only thing Paul and Silas had done was drive one demon out of the city. It was the best thing that ever happened in the city of course. But the people didn't see it that way, so the charges were multiplied. They charged Paul and Silas with imposing alien religion, upsetting the equilibrium of the entire city. सहरको व्यवस्थापनलाई तहसनहस बनाइदियो, गोलमाल बनायो भनेर एउटा चार्ज लगायो भने नयाँ व्यक्तिहरू, एलाइन भनेको अर्कै सहरबाट आएको व्यक्तिहरू है, यहाँ आएर हाम्रो देशमा गोलमाल मचाएका छन् भनेर ठुलो अभियोग लगायो अनि शासक कहाँ पुर्याइयो। अनि शासक कहाँ पुर्याएपछि उनीहरूको अब छानबिन भइरहेको छ। धेरैचोटि हामीलाई पनि विभिन्न अभियोग लाउनु स्वाभाविक हो। Multiple charges by Roman Emperor against Jesus. किनभने पावललाई मात्र होइन, तर यीशुलाई पनि विभिन्न चार्जेसहरू, ख्रिस्ट यीशुलाई समेत विभिन्न अभियोग लगाइएको थियो। जस्तै सुन्नुहोस् है, नम्बर 1, ब्लेसफेमी भनेको Jesus was accused of claiming to be the Messiah. उहाँलाई म मसिह हुँ भनेर भन्नुभयो, उहाँलाई त्यो क्लेम लगाएको थियो। नम्बर 2, inciting rebellion, leading the people astray. Some Jewish leaders believed Jesus' teaching and actions were causing unrest and threatening Roman peace. Christ येशूको शिक्षा थियो नि जुन, त्यो शिक्षा चाहिँ अनुग्रह र मुक्तिको बारेमा ख्रिस्ट येशूले बोल्ने शिक्षा चाहिँ यहुदी मत मान्ने मानिसहरूको व्यवस्थाको विरुद्धमा भनेर ठुलो अभियोग लाग्यो। यस कारणले त दोस्रो अभियोग, तेस्रो अभियोग चाहिँ subverting the nation. The Jewish leaders accused Jesus of undermining the established order and Causing division among the people. ख्रीष्ट येशूको शिक्षामा यहुदी मत मान्ने मान्छेको बिचमा ठुलो मतभेद आयो भनेर एउटा फेरि अभियोग लाग्यो। तेस्रो अभियोग। चौथो अभियोग, अपोजिङ रोमन ट्याक्सेस। रोमी नागरिकले कर तिर्नु पर्दैन भन्ने प्रकारको पनि ख्रीष्ट येशूलाई अभियोग लाग्यो। Number 5, claiming to be a king. यीशु आफै है राजाको राजा भनेर आफैलाई घोषणा गर्छन् भनेर ठुलो अभियोग लाग्यो। हेर्नुहोस् त, ख्रीष्ट येशूलाई विभिन्न प्रकारको मल्टिपल अभियोगहरू लागेको थियो अथवा there were multiple charges even against Jesus. त्यसैले गर्दा परिवार मण्डलीहरू हामीहरूलाई विभिन्न अभियोग आउन सक्छ, स्वाभाविक हो। आउनुहोस्, अब हामी विशेष हेर्नेछौँ। Are we involved in Great Commission or have we been helping our kids to participate in praise and worship and girls who are learning sessions today? के बाबा आमाहरू, जवान मेरा भाइ बहिनीहरू, मेरा आदरणीय अगुवाहरू, हामीहरूले परमेश्वरको राज्य विस्तार र निर्माणको लागि म आफै उहाँको राज्यमा सहभागी छु डाक्टर लुका जस्तै? के हाम्रा छोरा छोरी नाता नातिनी पनातीहरूलाई सन्डे स्कुल र नर्सरीमा पठाएर मात्र होइन, तपाईँको दैनिक बाइबल अध्ययनमा घरमा पनि वचन सिकाएर के हामीले तैनात गरेका छौँ? Number 1. Number 2, have you ever analyzed yourself that if you have been sold in the sinful marketplace of anger, abuse, misuse, many more? के तपाईँले आफैलाई पापको दासत्वमा जोखाना हेर्ने स्त्री जस्तै बेच्दै हुनुहुन्न कतै? के मैले आफैलाई मेरो रिसको कारणले गर्दा, मेरो आवेशको कारणले गर्दा, मेरो सानोभन्दा सानो त्रुटिको कारणले गर्दा मैले आफैलाई पापमा मुछिरहेको छुइनँ? के मैले आफैलाई परमेश्वरको दैनिक सङ्गतिबाट दिनदिनै टाढेर म पापको दासत्वमा बेचिरहेको त छैन? याद गर्नुहोस् मेरा प्रिय भाइ बहिनीहरू, जवान छोराछोरीहरू, इभन आदरणीय वृद्ध वृद्ध बाबाआमाहरू, तपाईँ र मैले के आफैलाई कतै त बेचिरहेका छैनौँ? याद गर्नुहोस्। Do you know that the truth, Christ personally, we never ever commit sin again if we could have known the truth. सत्यले स्वतन्त्र बनाउँछ, कुरो बुझिन्छ नि? अनि सत्य चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। यदि हामीले ख्रीष्ट येशूलाई हृदयबाट नै पर्सनली हामीले चिनेका छौँ, हुँदो हो त कहिले पनि हामी फेरि पनि पापको दासत्वमा बेचिने थिएनौँ। याद गर्नुहोस्। यस कारणले गर्दा तपाईँ हामी चाहिँ we should know him personally, know the truth, and truth will set you free. Amen? Are we able to be under the authority of this state or country? How about the church? मण्डलीहरू, हामीले हाम्रो देशको कानुन संविधानको अन्तर्गत रहेर के हामी असल राष्ट्रको असल योद्धा बनिरहेका छौँ? के हामी साँच्चै नै स्टेटको, काउन्टीको, सहरको, सामान्य स्थानीय इलाका, वडाका इलाकाको सरकारको नियम अन्तर्गत हामी रहेर मण्डलीहरू जिरहेका छौँ? कहाँ कतै हाम्रा स्थानीय मण्डलीको परिवारको संरचनाको संविधान अन्तर्गत रहेर हामी सेवारत छौँ कि कता कतै हामी बेचिरहेका छौँ? याद गर्नुहोला, किनभने अति धेरै अब संसारमा विकृति र विसङ्गति फैलिरहेको छ, आइरहेको छ। ती सबै कुराहरू हाम्रो लागि होइनन्, सबै कुरा मेरा लागि होइनन्, तर सबैभन्दा सत्य परमेश्वर चिनिकन स्थानीय मण्डली तपाईँ जहाँ सेवारत हुनुहुन्छ त्यहाँको गुरुबाप्रति तपाईँ साँच्चै नै आदरणीय बन्नुहोस्, सबमिसिभ बन्नुहोस्, तपाईँ चाहिँ के भन्छ समर्पित हुनुहोस् प्रभुको राज्यमा। अनि दिनदिनै परमेश्वरले मण्डली मात्रै हो र तपाईँको देशलाई परमेश्वर तपाईँको हातमा थमाइदिनु हुनेछ। आमेन। अन्ततः you have been accused of multiple charges against, yet keep witnessing that Christ is the Lord. Amen. शहीद पावल र सिलास जस्तै तपाईँ र मलाई विभिन्न प्रकारको अभियोगहरू आउलान्, आरोपहरू लगाइएला, हामीहरूलाई विभिन्न तोकमाहरू देलान्, तरै पनि हाम्रो एउटा जिम्मेवारी, हाम्रो एउटा ठुलो काम, मण्डलीको सबैभन्दा नगरी नहुने दैनिक रूपमा काम चाहिँ के हो भन्नुहोस् त? Paul र सिलासले, I know they were being accused, they have been having a multiple charges against. Still they keep on preaching, they keep on shouting the gospel of Jesus Christ. Amen. आउनुहोस्, हामी सबैजना उठ्नेछौँ, प्रभुलाई धन्यवाद भन्नेछौँ। आज हामी हाम्रो पहिचान, आज हामी इसाईत्वको तपाईँ र तपाईँको आइडेन्टिटी कतै थेफ्ट भइरहेको छैन? तपाईँ र मेरो सोसल सेक्युरिटी कतै theft, spiritual social security theft त भइरहेको छैन? परिस्थिति आउँछन्, तर परिस्थितिभित्र तपाईँले जिउनु चाहिँ सबभन्दा विजयता हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी जसै इसाई जीवनको एउटा धारा प्रवाह हामी जीवन जिरहेका हुन्छौँ, हामीलाई विभिन्न प्रकारको प्रतिरोध आउन सक्लान्, हामीलाई विभिन्न प्रकारको अभियोग आउन सक्लान्। यद्यपि जब हामी ख्रीष्ट येशूको असल अनुयायी भएर ख्रीष्टको मात्रै, ख्रीष्टको बारेमा, उद्धारको बारेमा र मुक्तिको सन्देश हामीले भनिरह्यौँ भने परमेश्वरले तपाईँ हामीलाई साँच्चै नै उहाँको राज्यमा चिल झैँ माथि माथि, चिल झैँ माथि माथि उचाल्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।